नेपाल आइडल सिजन 2 को टाइटल विजेता रबि ओडले आफ्नो अनुभव सुनाउँदै भनेका थिए। एपी वान टेलिभिजनको स्टुडियोमा रहेको होस्टेलमा उनी आफ्ना अनुभवहरू बाँडिरहेका छन्। अलिकति उत्सुकता, अलिकति खुसी, अलिकति डर मिसिएको उनको अनुहारमा अनगिन्ती सपनाहरू छल्किरहेको देखिन्छ। विजेता बनेपछि अनुभव कस्तो रह्यो? उनी भन्छन्, नेपाल आइडल मेरो परिचय नै बदलिदियो। यो जित मेरो मात्र होइन, मलाई माया गर्ने सम्पूर्ण तपाईहरूको पनि हो। अत्यन्तै खुसी लागेको छ। नेपाल आइडलको विजेताको भार थाम्न अत्यन्तै गाह्रो भइरहेको छ। टाइटलको आफ्नै गरिमा छ। निकै सचेत, मेहनती, अझै लगनशील हुन जरुरी छ। प्रत्येक पाइलामा होसियारीको साथ काम गर्नुपर्ने देखिन्छ। म यसको जिम्मेवारी पुरा गर्न भरपुर कोसिस गर्नेछु। अडिसनमा आउँदा उत्कृष्टमा पुग्न सफल हुन्छु होला जस्तो लागेको थिएन। नेपाल आइडलको मञ्च स्वर्ग जस्तै घर सम्झिने ओडले यो घरले अनमोल परिचय दिएको बताएका छन्। निकै कडा मेहनत र सङ्घर्षको साथमा हरेक नेपालीको मायाले मात्र जित सम्भव भएको उनले बताएका छन्। पुरस्कार स्वरूप पाएको रकम के गर्ने योजना छ? उनले भने, म अत्यन्तै निम्नवर्गीय परिवारमा जन्मेको हुँ। बुवा इन्डियामा काम गर्नुहुन्छ। अब बुवालाई नेपाल फर्काउने र अलि राम्रो घर बनाइदिने रहर छ। परिवारले मेरो लागि आजसम्म सहयोग गर्नुभयो। अब परिवारलाई व्यवस्थापन गर्ने मेरो जिम्मा। मेरो साङ्गीतिक यात्रा अगाडि बढाउँछु। ओडले भनेका छन्, गाडी बेचेर म बुवाको लागि नयाँ घर बनाउँछु, बुवालाई नेपाल फर्काउँछु। दर्शकवृन्द, रबि ओडको अन्तिम प्रस्तुति तपाईँले एपी वान टेलिभिजनमा गएर हेर्न सक्नुहुन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने कृपया लाइक पनि गर्न नबिर्सनुहोला। रबि ओड जस्ता हुनहार व्यक्तिहरूले हाम्रो देशलाई चिनाउन पक्कै पनि कोसिसमा रहनेछन्।